जो व्यक्तिले चाहिँ समाजमा जो व्यक्तिले चाहिँ बढी मात्रामा मासुको सेवन गर्छ, नन भेजिटेरियन हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ भेजिटेरियन भन्दा नन भेजिटेरियनलाई क्यान्सर हुने सम्भावना बढी मात्रामा हुन्छ। र स्पेसली मासुको पनि प्रकारमा जस्तै हामी रेड मिट भन्छौँ होइन, रेड मिट भनेको राँगो अथवा खसीको मासु भने अरू व्हाइट मिट भनेको यो अब हाँसको, कुखुराको, माछाकोलाई व्हाइट मिट भन्छौँ हामी। रेड मिट बढी खाने मान्छेहरूलाई क्यान्सरको प्रभाव चाहिँ अलिक बढी मात्रामा हुन्छ भने व्हाइट मिटमा अलिक कम हुन्छ। फेरि खानेको प्रकारहरूमा कसरी पकाएर खाने भन्नेमा पनि त्यही मासुलाई चाहिँ यदि हामीले पोलेर खायो अथवा सुकुटी बनाएर खायो अथवा तन्दुरी बनाएर खायो अथवा अहिले चलेको बार्बिक्यूहरू, यो सबै चिजहरू चाहिँ एकदमै हानिकारक हुन्छ। यसमा चाहिँ यस्तो गरेर खाना खाँदाखेरि चाहिँ त्यस्तो मासु अथवा प्रकारमा चाहिँ त्यो धुवाको कारणले गर्दाखेरि त्यसमा क्यान्सर हुने तत्त्व मात्रामा बढेको हुन्छ। यो हामीले नियमित रूपमा खाने गऱ्यो भने चाहिँ हामीलाई पेटको क्यान्सर, आन्द्राको क्यान्सर हुने सम्भावना बढ्छ। र हामीले हाम्रो समाजमा यो चाहिँ देखेको पनि छौँ। र हाम्रो जुन समाजमा चाहिँ स्पेसली यस्तो मासु खाने सेवन गर्ने चाहिँ जुन समाजको हाम्रो छन्, जस्तै हाम्रो हिमालय भेगमा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मासुलाई सुकाएर खाने होइन, त्यो सुकुटी खाने चाहिँ चलन बढी छ, नुन बढी खाने चलन छ। हाम्रो नेवारी समाजमा पनि त्यस्तै खालको छन्। यस्ता समाजमा चाहिँ हामीले अत्यधिक मात्रामा यो पेटको क्यान्सर चाहिँ हाम्रो समाजमा धेरै देखिआएको छ र सायद यो कारण पनि हुनसक्छ। यति मात्र नभई फेरि खानपिनमा चाहिँ बोसो बढी भएको खाना खाने, अनि केमिकलहरू मिसेको खानेकुराहरू खाने होइन। अब यो केमिकल भन्दाखेरि अब बजारमा पाउने चाहिँ कीटनाशकहरू भएको भयो, केमिकलहरू मिसेको रेडिमेड खानाहरू भयो, जङ्क फुडहरू भयो होइन। यो चाहिँ चिजहरू धेरै जसो हामीले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ यो हामीले प्रमोट गरेको देखिरहेको छौँ। यो एडभर्टाइज आउँछ, उहाँहरूलाई चाहिँ हामीले घुमाउन लैजान्छौँ, रेस्टुरेन्टमा लैजान्छौँ, फास्ट फुडमा लैजान्छौँ। यस्ता जङ्क फुडहरू खाँदाखेरि मिठो आकर्षक हुन्छ, तर यो चाहिँ बच्चाहरूले चाहिँ खाने ह्याबिट गर्यो भने चाहिँ पछि गएर उहाँलाई क्यान्सर हुने सम्भावना हुन्छ। र यो यसमा चाहिँ किनभने चाहिँ यसमा ट्रिटेड मिटहरू युज गरेको हुन्छन् होइन, जस्तै यो ससेजहरू होइन, यस्तो यो बर्गरहरूमा युज हुने मासुहरू, यो सबै चिजहरू चाहिँ ट्रिटेड मिट हो। यस्ता खाँदाखेरि हामीलाई क्यान्सर हुने सम्भावना बढी मात्रामा हुन्छ। साथै अरू रेडिमेड खानाहरूमा यो सुगरी खानाहरू होइन, अब चाहिँ हाम्रो नेचुरल खानाहरू चाहिँ खेतबाट आएको चिजलाई चाहिँ हामी बेच्छौँ अथवा हामी चाहिँ त्यसमा युज गर्दैनौँ र हामीले रिफाइन गरेर आएको चाहिँ रेडिमेड प्याकेटहरूको खानाहरू बच्चाहरूलाई हामी युज गर्छौँ। यस्ता चिजहरूमा पछि गएर चाहिँ क्यान्सर हुने सम्भावना हुन्छ। साथसाथै अब हामीले चाहिँ अत्यधिक रूपमा चाहिँ हामीले प्लास्टिकको युज गर्छौँ। त्यो प्लास्टिक चाहिँ नर्मल्ली हामी डिस्पोजेबल हुनुपर्ने हो, एकचोटि युज गरेर फ्याँक्नुपर्ने हो। तर त्यस्ता प्लास्टिकका बोतलहरू चाहिँ घरमा हामीले पानीको लागि विभिन्न खानेकुराको लागि चाहिँ राखेर राख्ने गर्छौँ। यस्ता पुराना प्लास्टिकका चाहिँ बोतलहरू चाहिँ बाट चाहिँ निस्केको चाहिँ त्यो केमिकलहरू खानामा पसेर त्यसबाट हामीले खाँदाखेरि हामीलाई क्यान्सर हुने सम्भावना हुन्छ होइन। यसरी क्यान्सरका विभिन्न खाने प्रकारहरूबाट हामी क्यान्सर हुन्छ। साथसाथै अब यो क्यान्सरबाट चाहिँ हामीले चाहिँ अरू कुरा एउटा कुरा याद गर्नुपर्ने, हामीले नुनको अत्यधिक प्रयोग गर्ने मान्छेहरूलाई पनि क्यान्सर हुन्छ।